काठमाडौँ महानगरले विपन्न, असाहाय र बेवारिसे बिरामीहरूका लागि निशुल्क स्वास्थ्य सेवा कार्यविधि ल्याएको छ। महानगरको निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत भएसँगै प्रमुख बालेन शाहले यसको कार्यान्वयन गर्न अस्पतालहरूलाई निर्देशन समेत दिएका छन्। भौतिक पूर्वाधार, ट्राफिक व्यवस्थापन र शिक्षा क्षेत्रको व्यापक सुधारका संकेत देखाएको महानगरले अब स्वास्थ्य क्षेत्रमा पनि सकारात्मक परिवर्तनको संकेत दिएको हो। महानगर प्रमुखले एक सूचना तथा भिडियो सन्देश जारी गर्दै सेवा र प्राप्त गर्ने तरिकाहरूबारे जानकारी दिएका छन्। असाहाय, विपन्न तथा बेवारिसी अवस्थाका बिरामीहरूको निशुल्क उपचार व्यवस्था गर्ने अनलाइन प्रणाली अन्तर्गत हालसम्म काठमाडौँ महानगरपालिकाभित्रका निजी, सरकारी र सामुदायिक गरी 52वटा अस्पतालहरू आबद्ध भइसकेको मेयर शाहले जानकारी दिएका छन्। यी अस्पतालहरूले अब पूरा शय्याको 10% कोटा छुट्याएर विपन्न, असाहाय र बेवारिसे बिरामीहरूको उपचार गर्नुपर्नेछ। यो सँगै अब ती अस्पतालहरूबाट एकै पटक 374 बिरामीहरूले उपचार प्राप्त गर्न सक्नेछन्।
विपन्न, असाहाय, बेवारिसे बिरामीहरूको लागि निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिकाबाट 52वटा अस्पतालहरू महानगरपालिकाको प्रणालीमा आबद्ध भएका छन्। यसबाट एकै पटकमा 374 शय्या लक्षित वर्गको लागि उपचारका लागि उपलब्ध हुनेछन्। विगतमा कार्यान्वयन हुन नसकिरहेको यो व्यवस्था कार्यान्वयनमा ल्याउनको लागि सहयोग गर्ने सम्पूर्ण अस्पतालहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र यो कार्यक्रममा आबद्ध नहुनुभएका अस्पतालहरूलाई पनि आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
राज्यबाट प्राप्त हुने आधारभूत स्वास्थ्य सेवाबाट जनतालाई वञ्चित नगराउने, निशुल्क रूपमा स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिक अधिकार सुरक्षित गराउन महानगरले कार्यविधि मार्फत यो सेवा कार्यान्वयनमा ल्याएको हो। महानगरले बिरामीका लागि मात्रै नभई सेवा प्रदायक अस्पतालहरूलाई समेत आवश्यक सहयोग गर्ने जनाएको छ। सेवा प्राप्त गर्नका लागि आफू कुन रोगको बिरामी र सोको उपचार कुन अस्पतालमा उपलब्ध छ भनी यकिन गर्नुपर्नेछ।
अस्पतालमा आफ्नो परिचय पत्र, गरिबीको परिचय पत्र अथवा विपन्नको परिचय पत्र देखाएपछि अस्पतालको शय्याहरूमध्ये 10% शय्या चाहिँ त्यो लक्षित वर्गको लागि उपलब्ध हुनेछ। पहिला चाहिँ आफूले कुन रोगको उपचार गर्न खोजेको, कुन अस्पतालमा जानुपर्ने, त्यो रोगको उपचार कुन अस्पतालमा गरिन्छ भन्ने कुरालाई चाहिँ यकिन गर्नुपर्छ।
अनलाइनबाटै स्वास्थ्य समस्या र उपचारबारे सेवा प्राप्त हुने अस्पताल छनौट गरेपछि बिरामीले वेबसाइटमा रहेको सम्बन्धित अस्पतालको अधिकारीलाई सिधै सम्पर्क गर्न सक्नेछन् र अधिकारीले नै निशुल्क स्वास्थ्य सेवा र वार्डको समेत व्यवस्थापन गरिदिने महानगरको भनाइ छ। अस्पतालको सेवा दावी गर्नु अघि बिरामीले आवश्यक कागजातको प्रमाण भने पुर्याउनु पर्ने हुन्छ, नत्र बिना प्रमाण उपचार गराउने वा सेवा दिलाउने दुवै पक्ष कारबाहीको भागीदार बन्नुपर्ने महानगरको चेतावनी छ। यदि गरिबी, विपन्न र असहायको प्रमाणपत्र भए बिरामी सो प्रमाणसहित सिधै अस्पताल जान सक्नेछन्। परिचय पत्र नभए बिरामीहरूले कार्यविधिको अनुसूची 2 बमोजिमको निवेदन र आर्थिक अवस्था खुल्ने अनुसूची 5 बमोजिमको फारम भरी सम्बन्धित वडा कार्यालयमा निवेदन दिन सक्नेछन्। वडा कार्यालयबाट दिइने अनुसूची 4 बमोजिमको सर्च मिन र अनुसूची 3 अनुसारको सिफारिस पत्र लिई अस्पतालबाट सेवा प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। यो सेवा काठमाडौँ महानगर बाहिरका विपन्न र असहायहरूले पनि प्राप्त गर्न सक्नेछन्।
निशुल्क उपचार सम्बन्धी महानगरपालिकाको कार्यविधि बमोजिम निशुल्क उपचार सेवा लिनेहरूको सिफारिसका लागि दिने निवेदन, वडाले निशुल्क उपचारका लागि दिने सिफारिस, मुचुल्काका ढाँचा सहित कार्यविधिका अनुसूचीहरू 2, 3, 4, 5, 6 र 7 डाउनलोड गर्न सकिन्छ। यो लक्षित वर्गका लागि मात्र हो। यदि यो परिचय पत्र बनाउँदै गर्दा अथवा अस्पतालमा उपचार लिँदै गर्दा तपाईले झुटो प्रमाण पेश गर्नु भएको छ, तपाई विपन्न वर्गमा पर्नुहुन्न भने तपाई कारबाहीको भागीदार तपाई र अस्पताल दुइटै हुन सक्नेछ भन्ने कुरा पनि जानकारी दिन चाहन्छु।
त्यस्तै बेवारिसी अवस्थाका बिरामीहरूको उपचारका लागि भने नजिकैको वडा कार्यालय तथा प्रहरी कार्यालयको सिफारिस आवश्यक पर्ने भनिएको छ। कसरी सम्भव भयो महानगरको योजना? महानगरले यसअघि स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को 70 को घ र काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 28 बमोजिम महानगर क्षेत्रका सम्पूर्ण अस्पतालहरूले कुल शय्याको 10% निशुल्क उपचार सेवाका लागि उपलब्ध गराउनु पर्ने भन्दै सूचना जारी गर्यो। यदि अटेर गरी अस्पताल नै बन्द गरिदिने बालेनले चेतावनी दिएका थिए। पछि अस्पतालहरूले शय्या छुट्याएपछि सेवा प्रभावकारी रूपमा कार्यान्वयन गराउन बालेनले साझेदार तथा सरोकारवाला सङ्घ संस्था प्रतिनिधिहरूसँग छलफल गरे।
साथै महानगरले निशुल्क उपचार सेवा निर्देशक समिति पनि गठन गर्यो। यो समितिको उद्देश्य प्रभावकारी र निष्पक्ष उपचार दिलाउने हो। त्यसअघि सेवाहरूको सुरुवात गर्न महानगरले जेठ 16 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई भेटेर सङ्घ तथा प्रदेश सरकार मातहतका अस्पतालहरूमा 7 दिनभित्र निशुल्क उपचारको व्यवस्था मिलाउन आग्रह गरेको थियो। त्यसपछि जेठ 19 गते मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट ऐन तथा मापदण्डमा भएको विपन्न, असाहाय र बेवारिसे बिरामीको सिफारिस सम्बन्धित स्थानीय तहका वडा कार्यालयबाट गर्ने गराउने निर्णय गरेको थियो। जेठ 21 गते मन्त्रालयले स्थानीय तहलाई परिपत्र गर्दै त्यस्ता बिरामीहरूको निशुल्क उपचार हुने व्यवस्था मिलाउन र त्यसको अनिवार्य अनुगमन गर्न गराउन अनुरोध गर्यो। यो परिपत्रपछि सङ्घ र प्रदेश सरकार मातहतका अस्पतालको अनुगमनका लागि स्थानीय तहलाई बाटो खुल्यो। यसपछि महानगरपालिकाको स्वास्थ्य विभागले अस्पतालहरूको अनुगमन गर्यो। अनुगमन तथा उपचार पद्धतिलाई व्यवस्थित गर्न विभागले कार्यविधिको मस्यौदा तर्जुमा पनि गरेको थियो। कार्यविधिमा भएका व्यवस्थाका बारेमा सरकारवालाहरूको धारणा लिनका लागि गएको भदौमा महानगरले सरकारी र सामुदायिक अस्पतालहरूसँग एक चरणमा र निजी अस्पतालका प्रतिनिधिहरूसँग अर्को चरणमा छलफल गरेको थियो। कार्यविधिमा के छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 को उपदफा 4 को ख को 2 को स्वास्थ्य संस्थाको नियमन गर्ने कानुनी अधिकार स्थानीय तहलाई दिएको छ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 24 दफा 70 को घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असाहाय, बेवारिसे बिरामीका लागि कुलमध्ये 10% शय्या छुट्याई निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था छ। लक्षित वर्गको निशुल्क उपचारलाई प्रणालीमा आधारित, व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउन जारी गरिएको कार्यविधिमा महानगरपालिकाका प्रमुखको संयोजकत्वमा निर्देशक समितिको व्यवस्था छ। समितिमा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहित सरकारवाला कार्यालयका प्रतिनिधिहरू सदस्य छन्। अस्पतालहरूमा उपचारको समन्वय र सहजीकरणका लागि महानगरपालिकामा चिकित्सक सहितको निशुल्क उपचार सेवा एकाइ हुने कार्यविधिले व्यवस्था गरेको छ। एकाइमा सबै अस्पतालहरूमा उपलब्ध निशुल्क शय्याको संख्या, उपयोग, रोग अनुसारको चिकित्सक सेवा सम्बन्धी विवरण हुने उल्लेख छ। तथ्याङ्क र सेवाका आधारमा उपचारका लागि अस्पताल र बिरामीका बीच समन्वय र सहजीकरण गर्ने काम एकाइको मुख्य जिम्मेवारी रहेको उल्लेख छ।